पार्टीहरू आफ्ना जेनजी भन्दै घुसपैठ गराउने सबै छर्लङ्ग छ।
द्वन्द्वका खेलाडीहरू को हुन्?
मुख्य पोलिटिकल पार्टी हुन्, मुख्य राजनीतिक दल शक्ति सत्तामा भएकाहरू यिनीहरू एकअर्कामा भिडिरहेछन् नि। यिनीहरू धर्मनिरपेक्ष भन्ने अनि एउटा धर्मको आयोग बनाएर बस्ने के गरिरहेछन्? देश कता लगिरहेछन् यिनीहरूले? यो देशको सनातनी वैदिक सनातनीहरूलाई भिडाउने, जात जातिको नाममा लडाउने, हिन्दूहरूलाई लडाउने र अर्को धर्मान्तरण गराउने। सत्ता भनेको सरकार मात्र होइन। आज अदालत हेर्नुहोस्, यिनीहरूले नियुक्ति गरेका मान्छे होइनन् अदालतमा, यिनीहरूका पार्टीका सदस्य छैनन्। हिजो यिनीहरूको पार्टीमा सांसद बनिसकेकाहरू अदालतमा छन्, पार्टीको त्यत्रो जिम्मेवार पदमा पुगिसकेकाहरू अदालतमा छन्। आज को छ नियुक्ति? यिनीहरूलाई हेलिकप्टरमा कसले लग्यो? सेनाले होइन। सब यिनीहरूलाई जोगाएको नेपाली सेनाले होइन, तर त्यही सेनालाई बदनाम बनाउन यिनीहरू छन्। यतिसम्म यिनीहरू घाती भइसके होइन। सर्वहाराको नाममा, पुरै गरिबका नाममा राजनीति गरेर माओवादीले त्यत्रो मान्छे विध्वंस फैलायो, त्यत्रो सेनामाथि आक्रमण गर्यो। त्यति बेला सेनासँग द्वन्द्वै सेनाले नजोगाएको हो।
पुरै सिंहदरबार किन जोगाएन?
पुरै सिंहदरबार जोगाउने प्रयास भएको थियो त।
कि सकेन? सेनाको सक्षम थिएन, सेना सक्षम थिएन जोगाउन?
सेनाले के जनता मार्ने, गोली हान्ने? त्यहाँ 10 जना मात्र अर्को एउटा युवा मरेको भए के हुन्थ्यो? अर्को रक्तपात हुँदैन देशमा। मदरसा विधेयकदेखि लिएर अस्ति हेर्नुहोस् त, केपी ओलीको खेल, शरद यादवलाई लगाएर मदरसा विधेयक अगाडि बढाउन खोजेको। मुसलमान भोट तान्नलाई हेर्नुहोस्, मुसलमानको भोट तान्नलाई अहिले प्रतिस्पर्धा छ केपी ओली र पुष्पकमल दाहाल बिच मारामार प्रतिस्पर्धा। नेपालको पहिचान के त? पृथक पहिचान के त? आज युरोपका त्यत्रा त्यत्रा धनी देशहरू उनीहरू आफ्नो धर्म जोगाएर बस्ने। आज सिङ्गापुर हेर्नुहोस् त, लिक्वानले के भनेको थियो त्यति बेला? तिमीहरू जतिसुकै पैसा खर्च गरे पनि यो देशको संस्कृति मास्न सक्दैनौ। फागुन 21 गते मिति राखेकै देख्नुहोस् न, चुनाव गर्ने मिति हो त्यो। हुस्सु लाग्ने, झ्याम्म हुस्सु लाग्ने, हिमालमा हिउँ पर्ने बेलामा चुनाव हुन्छ नेपालमा? कस्तो बेलामा राखेको छ?
फागुनमा त गर्मी भइसकेको छ।
कहाँ गर्मी हुन्छ? फागुनमा हिउँ पर्दैन, चैतसम्म हिउँ पर्छ नेपालमा। यो तपाईँ काठमाडौँ मात्रै हेरेर हुन्छ? भोट चाहियो नि। अहिले भोटको पछि लाग्छन्, भोलि यिनीहरूलाई नै लखट्छन् तिनीहरूले। हेर्दै जानुहोस् न, अफगानिस्तानमा त्यही भयो होइन? अफगानिस्तानमा कुनै बेला
भोलि उनीहरूको जनसङ्ख्या बढी भयो भने त उनीहरू आफै मन्त्री हुन्छन्, आफै सांसद हुन्छन्, आफै प्रधानमन्त्री हुन्छन् नि, किन यिनीहरूलाई बनाएर बस्छन्?
अवस्था त हिजो हिन्दू र बौद्ध बहुमत भएको देश होइन। भारतसँग हाम्रो परम्परागत सम्बन्ध छ, सांस्कृतिक सम्बन्ध छ, यति घनिष्ठ सम्बन्ध छ कि तपाईँ मान्नुहोस् कि नेपालको पशुपतिनाथ नआइकन भारतीयहरू कहिले पनि धन्य हुँदैन, लुम्बिनी आउँछन् उनीहरू। त्यस्तो सम्बन्ध छ यो। यो देश देशको मात्र सम्बन्ध हो र नेपालमा अस्ति।
नेपाल मञ्चमा आज हामीसँग हुनुहुन्छ पत्रकार एवं विश्लेषक डाक्टर दिपेश केसी। डाक्टर साहब, स्वागत छ यहाँलाई।
नमस्कार।
अब अहिले देशको अवस्था निकै संवेदनशील छ। फागुन 21 गते निर्वाचन तोकिएको छ, दलहरूका महाधिवेशन पनि भइरहेका छन्, सरकार आफै दबावमा छ। अब निर्वाचन तोकिए पनि हुन्छ हुँदैन भन्ने त्यो अन्यल पनि कायमै छ। यो बीचमा तपाईँले हेर्दाखेरि देश कुन अवस्थामा छ र हामी कता जाँदैछौँ?
देश चुनाव गर्ने अवस्थामा छैन। यो चुनाव गर्नलाई भएकै छैन। जे देशमा अर्को द्वन्द्वको सिर्जना गर्न खोजिएको छ, टकरावमा गइसक्यो देश। यो काठमाडौँमा मात्र थुप्रिरहेछन् एउटा जेनजी समूह। काठमाडौँमा जाने, यो सत्ताको भागभन्डा के पाइन्छ, के लिन पाइन्छ, यति छ यिनीहरूको ध्यानमा। देश बनाउनतिर यिनीहरूको कुनै ध्यान छैन। ध्वंसात्मक सिकाइएको छ, ध्वंस गर्न सिकाइएको छ, जताततै भाँडभैलो गर्ने, बिगार्ने, नाच्ने यति छ। रचनात्मक कामतिर लगाउने लाग्ने कार्य कमै भएको छ। आज एउटा प्राज्ञिक विद्यार्थी भन्ने छ, देशव्यापी रूपमा मेरो देश मेरो जिम्मेवारी भनेर देशभक्तिको भावनाका साथ रचनात्मक कार्यमा खटिरहेछ, गाउँ गाउँ पुगिरहेछ, स्कुल स्कुल कलेज कलेज पुगिरहेछ। खोइ त्यस्ता कामहरू देशमा कति भएको छ? यहाँ त ध्वंस गर्ने, बिगार्ने, नाच्ने यति काम भएको छ। अनि ध्वंस र नाच्ने कार्य भएकोहरूलाई प्राथमिकता दिएपछि चुनाव हुन्छ, स्थायित्व आउँछ, स्थिरता आउँछ। यो त्यो नआउने गतिविधि भइरहेछ।
द्वन्द्व सिर्जना गर्नमा लागेको जेनजी नै हो त?
जेनजी त एउटा देखाउने हो नि। जेनजीलाई त एउटा युवाहरूलाई दुरुपयोग गरिरहेको छ। यहाँ युवाहरू दुरुपयोग भइरहेछन्। उनीहरूलाई देखाउने, आफ्नो रोटी सेक्ने, सत्ताको रोटी सेक्ने एउटा समूह, अर्को समूह फेरि पार्टीका जेनजी छुट्टै छन्। पार्टीहरू आफ्ना जेनजी भन्दै घुसपैठ गराउने सबै छर्लङ्ग छ।
द्वन्द्वका खेलाडीहरू को हुन्?
मुख्य पोलिटिकल पार्टी हुन्, मुख्य राजनीतिक दल शक्ति सत्तामा भएकाहरू यिनीहरू एकअर्कामा भिडिरहेछन् नि। यिनीहरू
यिनीहरू त चुनावमा जाने तयारीमा छन् नि।
चुनावमा कहाँ चुनावमा जाने, यिनीहरूको हालत के हुन्छ चुनावमा गयो भने थाहा छैन। यिनीहरूलाई जनताले पत्याउँछन्, सब बिगारेर आएकाहरूलाई जनताले पत्याउँछन्, कसलाई पत्याउँछन् जनताले? लुटपाट गरेका छन् यिनीहरूले हिजो सत्तामा हुँदाखेरि, त्यत्रो पैसा भेटेन कि नक्कली हो त्यो पैसा? यत्रा लुटपाट गरेर यिनीहरूले भ्रष्टाचार गरेर यसरी देशलाई तहस नहस पारेछन्, यिनीहरूले जनताले पत्याउँछन्। सबभन्दा ठुलो कुरो आर्थिक कुरा त फेरि आउला, यिनीहरूले धर्म, संस्कृति, रीतिरिवाज, लिपि, भाषा सब सखाप पारेछन् यिनीहरूले। हुँदा हुँदा हेर्नुहोस् यिनीहरूले कस्तो स्थिति बनाएका छन्। आज तराईको स्थिति हेर्नुहोस्, पूर्व मेचीदेखि पश्चिम महाकाली, विशेष गरी तराईको भागहरू हेर्नुहोस् त, देशको जनसङ्ख्या नै उथलपुथल भइसकेको छ। 50 हाम्रो 40 लाख जनसङ्ख्या छ भन्दै एउटा मुस्लिम महिलाले बोलेका छिन्, त्यसै बोलेका छिन् त्यहाँ। कहाँबाट आयो त्यो 40 लाख जनसङ्ख्या? कताबाट आइरहेछ?
तराईमा मुस्लिमहरूको,
तराईमा बङ्गलादेशबाट आयो कि रोहिङ्ग्या आयो कि बर्माबाट, कहाँबाट आए, कहाँबाट घुसपैठ? यिनीहरू के हेरेर बसे त्यतिन्जेल? सत्ता त यिनीहरूको हातमा छ, कोही बोलेका छन्? हिजो सत्तामा हुनेहरू कोही बोले? भोट ब्याङ्क बनाउनलाई उनीहरू चुपचाप छन्। रोहिङ्ग्यालाई पार्टी प्रवेश गरा होइन केपी ओलीले, रोहिङ्ग्यालाई पार्टी प्रवेश गराएको छ कार्की ब्याङ्केटमा केपी ओलीले। के गरेको छ देशमा? अनि त्यही रोहिङ्ग्यालाई पार्टी प्रवेश गराउन काम गर्नेलाई मुस्लिम आयोगको अध्यक्ष बनाएको छ। मुस्लिम आयोग किन बनाएको नेपालमा? धर्मनिरपेक्ष भन्ने अनि एउटा धर्मको आयोग बनाएर बस्ने के गरिरहेछन्? देश कता लगिरहेछन् यिनीहरूले? यो देशको सनातनी, वैदिक सनातनीहरूलाई भिडाउने, जात जातिको नाममा लडाउने, हिन्दूहरूलाई लडाउने र अर्को धर्मान्तरण गराउने र यो धार्मिक द्वन्द्व सिर्जना गर्ने कामहरू कसले बनाए? यही दलहरूले बनाएको होइन, यो दलका नेताहरू होइन, यिनीहरूको काम होइन। अनि यिनीहरू आफै धर्मनिरपेक्ष भन्दै हिँड्ने।
तर अहिले दलहरू त सत्तामा छैनन् नि त, सत्तामा त अर्कै आइसक्यो, परिवर्तन भइसक्यो जेनजी आन्दोलनपछि।
सत्ता भनेको सरकार मात्र होइन। आज अदालत हेर्नुहोस्, यिनीहरूले नियुक्ति गरेका मान्छे होइनन् अदालतमा, यिनीहरूका पार्टीका सदस्य छैनन्। हिजो यिनीहरूको पार्टीमा सांसद बनिसकेकाहरू अदालतमा छन्, पार्टीको त्यत्रो जिम्मेवार पदमा पुगिसकेकाहरू अदालतमा छन्। आज को छ नियुक्ति? एमालेको पार्टी कार्यालय बल्खुमा न्यायाधीश नियुक्ति हुने बित्तिकै लाम लगाएर बसेका समाचार आएका छन्, सबैलाई छर्लङ्ग छ, जगजाहेर छ, को छ? अनि नियुक्तिहरू संवैधानिक निकायमा कसका मान्छे छन्? यिनीहरूका होइन। सत्ता कसको हातमा छ? सत्ता यिनीहरूकै हातमा छ अहिले पनि। सरकारमा त सुशीला कार्की, सत्ता त यिनीहरूकै छ। जहाँ तहीँ सङ्गठन हेर्नुहोस्, सबैतिर यिनीहरूकै छ।
तर ती संरचनाहरू, दलगत संरचनाहरू जो विभिन्न निकायमा हुन् ती त कमजोर हुँदै त गइरहेका छन् नि। उनीहरू सरकारमा नहुने हो, दलहरू, दलका नेताहरू सरकारमा नहुने हो भने ती निकाय पनि त कमजोर हुँदै जान्छन् नि। उनीहरूले त्यसरी नियुक्त भएका न्यायाधीश हुन् अथवा अन्य कुनै ठाउँका जीएमहरू हुन्, अधिकारी हुन्, अख्तियारका प्रमुखहरू हुन्, उनीहरू वफादार हुनुपर्छ भन्ने जरुरी छैन।
अब त्यही त भइरहेछ नि त, हुने नै त्यही हुन्छ। अब हुँदा हुँदा हेर्नुहोस्, यिनीहरूले देशको प्रशासन संवैधानिक निकायलाई राजनीतिक हस्तक्षेपबाट मुक्त राख्न सकेनन्, असाध्यै राजनीतिक हस्तक्षेप गरेर तहस नहस बनाए। अब हुँदा हुँदा यिनीहरूको तारो अहिले नेपाली सेना। हेर्नुहोस्, सेनाले यो गर्यो, त्यो गर्यो, यो गरेन, त्यो गरेन। एउटा त्यही एउटा निकाय थियो बचेको नेपालमा, त्यहाँ पनि यिनीहरूले त्यसलाई बदनाम बनाउने, नेपाली सेनाले होइन नेपाल एकीकरण गरेको, पृथ्वीनारायण शाहको नेतृत्वमा नेपाली सेनाले नेपाल एकीकरण गरेको होइन। आज सेना नभएको भए यिनीहरू बस्थे? यिनीहरूलाई हेलिकप्टरमा कसले लग्यो? सेनाले होइन। सब यिनीहरूलाई जोगाएको नेपाली सेनाले होइन, तर त्यही सेनालाई बदनाम बनाउन यिनीहरू छन्। यतिसम्म यिनीहरू घाती भइसके, आफ्नै देशको सेनालाई बदनाम बनाउँदै हिँडेका छन् अहिले। हेर्नुहोस्, योजनाबद्ध रूपमा।
सबैभन्दा बढी आक्रमण त एमालेका अध्यक्ष ओलीबाट भइरहेको छ।
ल हेर्नुहोस्, सेना, त्यही सेनाले लगेर सुरक्षित तरिकाले राख्यो, के हुन्थ्यो हालत? त्यही सेनालाई गाली गर्दै हिँडेका छन्। नेपालको राम्रो संस्थाहरू राजनीतिक हस्तक्षेपबाट मुक्त भएको संस्था त्यही सेना छ, त्यही सेनालाई बदनाम, अब केही बाँकी नराख्ने के? धुन्धकारी भन्छ नि, धुन्धकारी शैली यिनीहरूको सब ध्वस्त बनाउने।
उहाँहरूको क्वेसन के हो भने नेपाली सेनाले चाहेको भए सिंहदरबार जोगिन्थ्यो, संसद भवन जोगिन्थ्यो, सर्वोच्च जोगिन्थ्यो, शीतल निवास जोगिन्थ्यो अथवा यस्तै महत्त्वपूर्ण संरचनाहरू जोगिन्थे, सेनाले जोगाएन।
सेनाले गोली चलाएर हिँड्ने, मान्छे मारेर हिँड्ने सेनाले। उहाँहरूका कार्यकर्ता कहाँ थिए यतिन्जेल? उहाँहरूका कार्यकर्ताको पनि दायित्व होइन, राष्ट्रको धरोहर जोगाउने दायित्व हो। सेनाको त हुँदै हो, पुलिसको हुँदै हो, सुरक्षा निकायको मुख्य जिम्मेवारी हो, तर हामी नेपालीको पनि हो नि त।
उहाँका त्यत्रा कार्यकर्ता, उहाँहरू त्यत्रो अरिङ्गाल सेना भनेर बनाउनु भएको थियो, के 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 रे उहाँहरूका कत्रा कत्रा ए फोर्स है फोर्स छ। त्यो फोर्स के हेरेर बस्यो? त्यो गुन्डागर्दी गर्ने निकाय मात्र हो त्यो फोर्स,
राजनीतिक दलका कार्यकर्ताहरूले सेना पुलिसहरू जस्तो सडकमा आएर सुरक्षा दिने,
त्यो होइन। उनीहरूको पनि त जिम्मेवारी हो, उनीहरूले पनि राम्रो गतिविधि गर्नु पऱ्यो नि। आफ्नो पार्टीको नेतृत्वले ए यो नगर त्यो नगर भनेर जिम्मेवार पहिल्यै बनाएको भए यो अवस्था आउँथ्यो। अनि ठेक्कापट्टामा मात्र दौडाएको होइन, उनीहरूको युवाहरूलाई ठेक्कापट्टामा मात्र दौडाएको होइन, कहाँ खान पाइन्छ कहाँ कमाउनु पाइन्छ त्यतिमा दौडा होइन। देशको संस्कृति जोगाउनुपर्छ, देशलाई जोगाउनुपर्छ, देशभक्तिको भावना जोगाउनुपर्छ भन्ने एउटा विचार पनि प्रवाह गर्नु पर्थ्यो नि त गाउँ दूर दराजको गाउँसम्म गएर।
तर यसो नेपाली सेनाले पशुपतिनाथ जोगायो, एयरपोर्ट जोगायो, तर अन्य निकाय जोगाएन। त्यसमा मान्छेहरूको रहस्यात्मक प्रश्न रह्यो कि
पशुपतिनाथ त तपाईँको पशुपतिनाथ जोगाउनलाई जनतै उठ्न लाग्थ्यो त। सामाजिक सञ्जाल हेर्नु भएन कसरी उठ्न लागिसकेको थियो, एउटा ठुलो विध्वंस हुन्थ्यो त्यति बेला। सेनाले सिंहदरबारभित्रको त कतिपय निकाय जोगाएको छ नि। सेनाको एकजना जज साहबले बोल्नु भएको छ अस्ति पत्रकार सम्मेलनमा, तलब आउने जुन सिस्टम आर्थिक अर्थ मन्त्रालयको त्यो सिस्टम त जोगाएको होइन, कतिपय त्यहाँको निकाय जोगाएको छ नि, सेनाले नजोगाएको हो।
पुरै सिंहदरबार किन जोगाएन?
पुरै सिंहदरबार जोगाउने प्रयास भएको थियो त।
कि सकेन? सेनाको सक्षम थिएन, सेना सक्षम थिएन जोगाउन
सेनाले के जनता मार्ने, गोली हान्ने? त्यहाँ 10 जना मात्र अर्को एउटा युवा मरेको भए के हुन्थ्यो? अर्को रक्तपात हुँदैन देशमा। यो एउटा षड्यन्त्र भइरहेको थियो सेनालाई असफल बनाउने। सेनाले गोली चलाओस्, रक्तपात गरोस्, त्यसपछि सेनामाथि नै आक्रमण होस्,
अनि जङ्गी अड्डा चलाउने।
जनआक्रोश होस्, नेपाली जनताको आक्रोश चाहिँ सेनाप्रति होस् र जङ्गी अड्डामाथि नै आक्रमण होस् भन्ने एउटा षड्यन्त्र त रहेछ नि त। त्यो षड्यन्त्रलाई विफल बनाएको छ नेपाली सेनाले। त्यही भएर नेपाली सेनालाई हामीले एकदम सलाम गर्नुपर्छ, धन्यवाद दिनुपर्छ।
तर कसको षड्यन्त्र थियो त्यो भन्ने कुरा आजसम्म खुलेको छैन है।
सेनाले देश जोगाएको। यो त बिस्तारै बिस्तारै समयले सबै देखाउँदैछ नि,
भित्र थाहा भएको बाहिर भन्न नसकेको अवस्था हो कि?
बिस्तारै, बिना प्रमाण त भन्नु भएन। यो त ठुलो षड्यन्त्र अन्तर्गत नेपाल राष्ट्रलाई नै विफल बनाउने षड्यन्त्र हुँदै आएको छ त। नेपालमा द्वन्द्व फैलाइयो, हेर्नुहोस्, जात जातिको नाममा द्वन्द्व फैलाइयो होइन, सर्वहाराको नाममा पुरै गरिबका नाममा राजनीति गरेर माओवादीले त्यत्रो मान्छे विध्वंस फैलायो, त्यत्रो सेनामाथि आक्रमण गर्यो, त्यति बेला सेनासँग द्वन्द्वै गरेको, त्यहाँबाट पनि सेनालाई असफल बनाउने प्रयास भएको थियो। सेनाले मानवाधिकारदेखि सारा कुरालाई विचार गरेर काम गर्यो, त्यति बेला देशलाई जोगाएकै हो। तपाईँ विश्वको इतिहास विश्वभर हेर्नुहोस् न, सिरियामा त्यत्रो बसर अल असिदको सत्ता जोगाउन सेना बसेन नि त, लास्टमा त्यही जुन नयाँ परिवर्तन हुन्छ त्यसैले समर्थन गर्यो। परिवर्तनलाई त आत्मसात गरेछ नि त। राजा ज्ञानेन्द्रलाई पनि सेनाले साथ दिएन नि अन्तिममा, इतिहास हेर्नुहोस् त। यहाँ त कस्तो भने व्यक्तिलाई साथ दिनुपर्ने, पार्टीलाई साथ दिनुपर्ने, व्यक्ति र पार्टीलाई साथ दिन्छ सेनाले।
केपी ओली किन रिसाएका हुन् त सेनासँग?
केपी ओली अब उनको सत्ता नजोगाइदिए भएर, उनको सत्ता जोगाइदिनु पर्ने, उनले जे गरे पनि हुने, भ्रष्टाचार गरे पनि हुने, उनले देशको भाषा निमित्त नपारे पनि हुने, देशको धर्म संस्कृति सबै सिद्धाए पनि हुने, विदेशमा लगेर पैसा राखे पनि हुने, सबै सही दिनुपर्ने, यहाँ जनताले सही दिनुपर्ने, ताली बजाइदिनु पर्ने, अनि देशभक्तिको दुहाई दिने।
तर सबैले देख्दा देख्दै पनि शेरबहादुर देउवा त्यस्तरी पिटिएका थिए, वरिपरि सेना थियो, उनलाई पिटिनेबाट पनि सेनाले जोगाउन सकेन कि?
सेनाले नजोगाए भए कसले जोगाउँछ? राति 10 बजी लगाए होइन सेनाले, 10 बजीसम्म घेरेर राखेर अब कसरी जनताको आक्रोशसँग कसरी केही लाग्छ?
ढिलो, धेरै ढिलो।
जनताको आक्रोशको अगाडि कसरी केही लाग्दैन, जोगाउन सक्दैन।
ती जनता थिए, ती जनता थिए,
जनता पनि थियो, जनतामा असन्तुष्टि थिएन।
घुसपेट थियो भन्छन् नि।
अब घुसपैठ त हरेक कुरामा घुसपैठ हुन्छ, तर जनतामा आक्रोश थिएन। आक्रोश हेर्नुहोस् त कति थियो। हामीले भन्दै तपाईँसँगको अन्तर्वार्तामा मैले भन्दै थिएँ जनआक्रोश बढेको छ है, हेर्नुहोस् इम्बोस नम्बर प्लेट ल्याएको, हेर्नुहोस् त अरबौँको खेल रहन्छ। देशको भाषै नै नामेट पार्ने, आफूले बोल्ने मातृभाषै नै नामेट पारिदिने, आफ्नो सनातन धर्म संस्कृति यो हिन्दू राष्ट्र नेपाललाई सफा पारिदिने। विश्वको एकमात्र होइन हिन्दू राष्ट्र नेपाल, एकमात्र हो नि, संविधानमा नभए पनि अहिले हो नि। विश्वमा सबैभन्दा प्रतिशत बढी प्रतिशत हिन्दू भएको सनातनीहरू भएको देश नेपाल होइन। नेपालको पहिचान के त? पृथक पहिचान के त? आज युरोपका त्यत्रा त्यत्रा धनी देशहरू उनीहरू आफ्नो धर्म जोगाएर बस्ने। आज सिङ्गापुर हेर्नुहोस् त, लिक्वानले के भनेको थियो त्यति बेला?
तिमीहरू जतिसुकै पैसा खर्च गरे पनि यो देशको संस्कृति मास्न सक्दैनौ, तिमीहरूको केही लाग्दैन भने होइन। आज सिङ्गापुरले शुद्ध आफ्नो संस्कृति हेर्नु त कसरी बचाएको छ। हुँदा हुँदा दीपावलीलाई पनि उनीहरूले राष्ट्रिय पर्वको रूपमा अहिले घोषणा गरेका छ। सिङ्गापुर त्यत्रो धनी देश सिङ्गापुर, विश्वको चासो छ नि त्यहाँ, आफ्नो धर्म त जोगाएन। इजरायलले हेर्नु त आफ्नो धर्म संस्कृति जोगाएको जोगायो। इजरायल किन छ त आज? संसारमा जुज जता होस् न, उसले जुजको संरक्षण गर्छ, यहुदीको संरक्षण गर्दैन। हुँदा हुँदा भारतमा भएको हजारौँ वर्ष अगाडिदेखि बसेका भारतमा भएका 5000 यहुदीले लाँदैछ उसले। हेर्नुहोस्,
यसको अर्थ के हामीले 72को संविधान जारी गर्नु नै गलत थियो?
मैले संविधान सबै खतम भन्दिनँ, तर संविधानमा धर्म जोगाउनु पर्थेन, आफ्नो संस्कृति जोगाउनु पर्थेन। तपाईँ आज हेर्नुहोस् त, राष्ट्रिय सम्मत के त आज नेपालको संविधानमा सम्मत के हो, राष्ट्रिय सम्मत त्यो लेखेको छैन, सब सखाप। अब हेर्नुहोस्, अब विक्रम सम्वतमाथि प्रहार हुन्छ, सिद्धाउँदै सिद्धाउँदै गए। अब तपाईँको पहिचान के?
हाम्रो ओम भन्ने नै डिलिट गरिसकेका हुन्,
तपाईँ मनुष्य त सबै संसारभर छन् त, 8 अर्ब,
नेपाली शब्दकोशबाट ओम शब्द नै डिलिट गरेका हुन् यिनीहरूले त।
अनि त्यहाँ सुद्धा हानेनन् यिनीहरूले। यिनीहरूलाई पैसा चाहियो के? पैसाभन्दा माथि के पनि छैन यिनीहरूको। एउटा सङ्गठित गिरोह जस्तो बनाए पार्टीलाई, त्यो वैचारिक पार्टीभन्दा पनि सङ्गठित गिरोह जस्तो बनाएर पैसा जोहो गर्ने।
अब यो धर्मनिरपेक्षता कायम गर्नको निम्ति 72को संविधान यता आएर र धर्मनिरपेक्षताको पक्षमा आफ्ना मत जाहेर गर्नको निम्ति सबै दलहरू त तयार भए। यी सबै हिन्दू हुन्, सबै हिन्दू राष्ट्र चाहियो भनेर पनि भन्छन्, तर अन्तिममा निर्णय गर्ने बेला मत हाल्ने बेलामा धर्मनिरपेक्षतै भन्छ।
नेपालमा 13 अर्ब आएको त खुलासा भइसक्यो नि, अरबौँ पैसा आएको होइन नेपालमा। डोनाल्ड ट्रम्पले नै खुलासा गरिदिइसके, अरबौँ पैसा आएर दुरुपयोग भएको। त्यही अरबौँ पैसाले खेल खेले नि यिनीहरूले। पैसा आएको छ त त्यही पैसाले खेले। नेपालमा एउटा गलत सामग्रीहरू फैलाए, जनतामा भ्रम फैलाए, दुरुपयोग गरे, सञ्चार माध्यम दुरुपयोग गरे, बौद्धिक वर्गलाई दुरुपयोग गरे। जुन देशमा बौद्धिक वर्ग बिक्छ नि त्यो देशमा यस्तै समस्या आउँछ। यो सत्तामा बस्नेहरूलाई मात्र दोष नदिउँ, बौद्धिक वर्गहरू सबैले यो छातीमा हात राखेर भन्नुपर्छ अहिले,
तर अचम्म के भने त्यो बेला गिरिजा प्रसाद कोइराला र सुशील कोइरालाले पनि थाहा नपाएको कुरो छ नि त यो त। धर्मनिरपेक्षता घोषणा कसरी भयो भनेर
होइन उनीहरूलाई मात्र दोष दिने होइन। एउटा योजनाबद्ध रूपमा बौद्धिक वर्ग, जुन देशको बौद्धिक वर्ग बिक्छ नि त्यो देशमा यस्तै समस्या आउँछ क्या, स्वीकार्नुपर्छ। बौद्धिक वर्ग बिकेको छ, नत्र यस्तो समस्या आउँदैन। आफ्नै देशको धर्म नभन्ने, भाषा नभन्ने, संस्कृति नभन्ने, रीतिरिवाज नभन्ने, परम्परा नभन्ने, सब खराब भनिदिने, खराब थियो त।
यसको मूल भिलेन को हुन् त?
यसको मूल भिलेन यो देशमा अहिले यो अवस्था आउने
धर्मनिरपेक्षता लगायतहरूको भिलेन
त्यति बेलाका पार्टीका नेतृत्वहरू को को थिए?
मुख्य हुन्छ नि त त्यो बेलामा। सुभाष नेम्वाङको नाम आउँछ प्राय,
एउटा व्यक्तिलाई मात्र के दोष दिने? यी सबै बाँडेर खाएका छन् त्यो पैसा, सबै बाँडेर खाएका छन् यिनीहरू।
कृष्ण सिटोलाको नाम आउँछ।
यिनीहरू व्यक्तिको के नाम, यिनीहरूको सबै पर्दाफास भइसक्यो, जनताले थाहा पाइसक्यो यिनीहरू के हुन् भनेर। यिनीहरूप्रतिको दृष्टिकोण के छ, यिनीहरूले थेगेर थेगिन्छ। अब देश कहाँ पुगिसक्यो, यिनीहरूले थेगेर थेगिन्छ।
तर नबुझेको कुरा के भने ठिक छ, अब दलका नेताहरूले विदेशीहरूको पैसा खाएर 13 अरबको खेलमा लागेर देशलाई धर्मनिरपेक्ष बनाए, तर चुनाव त हाम्रो देशमा हुन्छ।
आज काठमाडौँ मात्र हेरे पनि हुन्छ,
हिन्दू राष्ट्रको एजेन्डा बोक्ने दलहरू पनि छन्, हिन्दू राष्ट्रको एजेन्डा बोक्ने नेताहरू पनि छन्, उम्मेदवारहरू पनि छन्, तर जनताले तिनीहरूलाई मत किन हाल्दैनन् त?
जनताले किन मत हालेका छैन? हालेका छन्, हालेका छन्।
मत हाले भए जित्थे नि।
नेपाली काङ्ग्रेसभित्र अहिले पार्टीभित्र हेर्नुहोस्, अस्ति बहुमत थियो महासमिति सदस्यमा, शेरबहादुर देउवाले शङ्कर भण्डारीजीलाई डाकेर रोक्न लगाउनु भयो होइन? महासमितिको बैठकमै हिन्दू राष्ट्रको एजेन्डा, हिन्दू अधिराज्यको एजेन्डा थियो। आज गोपालमान श्रेष्ठ जस्तो मान्छेले बोलिसक्यो, त्यहाँभित्र एउटा छ नि, भित्रभित्र एमालेभित्र छ, माओवादीभित्र पम्फा भूषालले एजेन्डा लानु भयो होइन, तत्कालीन माओवादीको नेता रामकुमार शर्माले एजेन्डा लानु भएन, उहाँले पार्टी परिवर्तन गर्नु भएको छ।
राप्रपाले किन चुनाव जित्दैन त? मुख्यतः राज संस्था र हिन्दू राष्ट्र भन्ने त राप्रपा हो।
राप्रपाको इमान्दारितै छैन त। हिन्दू राष्ट्रको मुद्दामा खै इमान्दारिता भएको भए खै हुन्थेन। हिन्दू राष्ट्रको मुद्दा लिने अनि खै त हिन्दूलाई एक बनाउनुतिर लाग्नु परेन। सत्तामा त ठुलो कुरो होइन, सत्तामा आउने जाने भइरहन्छ, सरकारमा आउने जाने भइरहन्छ, संसदमा आउने जाने भइरहन्छ, तर देशको दूर दराजमा गएर एउटा विचारलाई प्रवाह गर्ने काम त गर्नुपर्छ नि। राप्रपाले कहाँ गरेछ? एउटा विचार प्रवाह गर्नु परेन, विचारलाई बलियो बनाउन लाग्नु परेन। त्यो विचार बलियो बनाउन को को लागेको छ त? त्यो हो नि महत्त्वपूर्ण।
अब नेपाली सेना होस् अथवा अन्य सुरक्षा निकाय हुन्, नेसनल सेक्युरिटीको निम्ति र देशको एउटा सार्वभौम सत्ता जोगाउनको निम्ति यी राजनीतिक मुद्दाहरूमा पनि त उनीहरूको चासो हुनुपर्ने हो नि। कि चाहिँ जे नेताहरूले गर्यो त्यसलाई लाछा लाउँदै हिँड्ने हो, उनीहरूले अलर्ट गराउनु पर्दैन, थ्रेट गर्नु पर्दैन।
त्यहाँ पनि एउटा किसिमको एलर्ट गराउने ठुलो समूह छ हरेक पार्टीमा, तर तिनीहरू कमजोर अवस्थामा छन्, उनीहरूलाई कमजोर बनाइएको छ। तर बिस्तारै बिस्तारै यो काम चलिरहेछ।
यो निरन्तरताको काम छ, लामो लामो समयको काम छ, यो रातारात हुने काम होइन नि त।
अघि तपाईँले भन्नुभयो नि,
हेर्नुहोस्, नेपालमा धर्मनिरपेक्ष ल्याउनलाई 300 वर्ष अगाडिदेखि काम गरिएको छ। एक वर्ष, दुई वर्ष, एक दिन दुई दिनले भएको होइन, यो 300 वर्ष अगाडिदेखिको काम हो। 300 वर्ष अगाडिदेखिको काम गरेर यहाँ अवस्था ल्याइएको छ। नेपालको इतिहास हेर्नुहोस्, नेपाल भनेको यस्तो देश हो, सारा भारत भन्ने त देशै थिएन, भारतवर्ष भनिन्थ्यो। यो विशाल यो इन्डोनेसियादेखि लिएर सारा यो श्रीलङ्कादेखि लिएर यो दक्षिण एसियाका यत्र देशहरू सबैतिर हेर्नुहोस् त, त्यति बेला क्रिस्चियनहरूले क्रिस्चियनिटी फैलाउनलाई उनीहरूले पहिला मुगलहरूले मुसलमानको एउटा ठुलो एउटा समूह आएर आक्रमण गरेर त्यहाँ मुस्लिम बनाए धेरैले। त्यसपछि फेरि क्रिस्चियनहरूले त्यही गरे। हिन्दूहरू असुरक्षित थिए। पृथ्वीनारायण शाहले हेर्नुहोस् त एउटा हिन्दू अधिराज्य बचाएको होइन। नेपालको गरिमा के हो त, पहिचान के हो त? सारा संसारभर हिन्दू राजाहरू पराजित हुँदाखेरि पृथ्वीनारायण शाहले नेपाल जोगाएको हो नि त। यस्तो देश हो यो, त मुटु हो हिन्दूहरूको, त्यो मुटुमाथि प्रहार भएको छ।
अब तपाईँ चाहिँ विभिन्न रिसर्चमा पनि लागिरहनु भएको छ। अब हाम्रो तराईमा भइरहेका खेलहरू, पूर्वतिर भइरहेका खेलहरू, अहिले त के छ भने काठमाडौँ सेन्ट्रल पोलिटिक्स छ सबै ठाउँमा। के देखिन्छ नेसनल सेक्युरिटीको हिसाबमा हाम्रो देशमा भइरहेको राजनीतिक चलखेलका रूपमा पूर्वतिर के भइरहेछ, तराईमा के भइरहेछ, धार्मिक रूपमा के भइरहेछ, जातीय रूपमा के भइरहेछ, अनि विदेशीहरूको पेनिट्रेसन कस्तो छ, यो तपाईँको रिसर्चले अनुसन्धानले के देखाउँछ?
पूर्वी नेपालमा एक किसिमको जातीय द्वन्द्व फैलाउन खोजिएको छ, एक किसिमको धार्मिक द्वन्द्व नै फैलाउन खोजिएको छ। नेपालको पूर्वमा हलेसी भन्ने ठाउँ छ, हेर्नुहोस् त, हिन्दूले नि मान्ने, बुद्धले नि, बुद्धिस्टले नि मान्ने, जैनले पनि मान्ने, किराँतले पनि मान्ने, चारवटा धर्मले मान्ने हलेसी। कस्तो एउटा गरिमा, त्यस्तो ठाउँमा द्वन्द्व फैलाउन खोज्ने, यो हाम्रो र तेरो, तेरो र मेरो, मान्ने त सबैले महादेव हो। हेर्नुहोस्, त्यहाँ बुद्धिस्टले नि महादेव मान्ने हो, नाम अर्को देला महादेव मान्ने हो, किराँतले पनि किराँतेश्वर भन्ला महादेवै मान्ने हो, हिन्दूले पनि महादेव महादेव भन्ने। कस्तो छ हेर्नुहोस्, अनेकतामा एकता जस्तो कि त्यहाँ द्वन्द्व फैलाउन खोज्ने, त्यहाँ ठुलो परियोजनाहरू लागिएको छ बाह्य खेल अन्तर्गत, त्यहाँ द्वन्द्व फैलाउन खोजिएको छ।
बाहिरी भनेको के पश्चिमा खेल?
चिकन नेक नजिक छ त्यहाँ, भारतको पूर्वोत्तर राज्यहरूसँग जोडिने 25 किलोमिटरको सानो नेक छ नि त, त्यहाँ अर्को खेल छ। अब तराईमा हेर्नुहोस्, तराईको सीमा क्षेत्रमा हेर्नुहोस्, मुसलमान जनसङ्ख्या कसरी बढेको छ, वात्तै अस्वाभाविक रूपमा बढेको छ। दाङको कोइलाबासमा 1990को जनगणनाको हेर्नुहोस् त जनसङ्ख्या, त्यहाँ कोइलाबासमा तपाईँको मुसलमान 20% 25% थिए।
त्यो मुसलमानहरू कहाँबाट आए?
आज तपाईँको कहाँबाट आइरहेछ?
बङ्गलादेश, म्यानमार?
यहाँका मुसलमान नै थिए, नभएको भनिँदैन, तर सबै विदेशबाट घुसपैठ भएको छ। भारततिरबाट पनि आएका छन्, बङ्गलादेशबाट पनि आएका छन्, बर्माबाट पनि आएका छन्, छिरेका छन्, पाकिस्तानबाट सुद्धा आएका छन्,
तिनीहरू ल्याइएका हुन् कि आफै आएका हुन्?
योजनाबद्ध रूपमा ल्याइएका छन्।
कसको योजना हो यो?
यो त बाह्य खेल छ नि त, यहाँका मान्छे बिक्छन्,
नै बाह्य भने कसको? युरोपियनहरूको, अमेरिकनहरूको?
सबै क्षेत्रको छ।
किन त्यो खेल किन खेलिने?
यत्रो लगानी हेर्नुहोस् न, इन्डोनेसियाको शुद्ध लगानी देखिएन नेपालमा, भेटियो नि, टर्कीको लगानी भेटियो, सारा देशको लगानी भेटिया छ। यहाँ कहाँबाट आइरहेछ? ठुल्ठुला परियोजनाहरू आइरहेछ। हेर्नुहोस् त, नेपालको जनसङ्ख्यै परिवर्तन गर्ने,
उनीहरूले गर्न खोजेको कुरा के?
धार्मिक द्वन्द्व, बिस्तारै धार्मिक द्वन्द्व, उनीहरूको जनसङ्ख्या बढाउने, तराईमा पुरै, तराईमा हेर्दै जानुहोस्, भोलि मधेसी समुदायले हिजो पहाडी विरुद्ध गतिविधि गराए नि, आज हेर्नुहोस् त त्यो खाली रिक्ततामा को छिर्यो? मुसलमानको जनसङ्ख्या वात्तै बढेको देखे, अहिले तर्सिसके। मदरसा विधेयकदेखि लिएर अस्ति हेर्नुहोस् त केपी ओलीको खेल, शरद यादवलाई लगाएर मदरसा विधेयक अगाडि बढाउन खोजेको, मुसलमान भोट तान्नलाई हेर्नुहोस्, मुसलमानको भोट तान्नलाई अहिले प्रतिस्पर्धा छ केपी ओली र पुष्पकमल दाहाल बिच मारामार प्रतिस्पर्धा।
त्यो सबै विदेशी हुन्।
हिन्दूको भोट नआउने भयो, सबै पर्दाफास भइसक्यो यिनीहरूले के के गरे भनेर। अब मुसलमानको मत लिनलाई यिनीहरूको प्रतिस्पर्धा छ। ल हेर्नुहोस् खेल,
त्यो विदेशीबाट आएका मुसलमानलाई नागरिकता दिइसके, नेपाली बनाइसके।
रोहिङ्ग्यालाई पासपोर्ट बनाएको होइन, प्रमाण छ त। 2010 अगाडि गएका रोहिङ्ग्याहरू साउदी अरबले समातेको छ 200 जना, तिमीहरूको देशको नागरिक लग भनेर नेपालको एम्बेसीमा बारम्बार ताकेता गरेका छन्। रोहिङ्ग्या रहेछन् लास्टमा, लिखित पासपोर्ट लिएर पठाएको छ रोहिङ्ग्यालाई, 200 जना जेलमा छन्। कति बिग्दा रहेछन् यहाँ त। ल पासपोर्ट शुद्ध बनाइदिने, इरान इराकको के कुरा?
अब यो सबै दोष चाहिँ, सबै दोष राजनीतिक दल र नेताहरूलाई मात्रै दिने कि नेपालमा यत्रो सेक्युरिटी पनि छ होइन, हाम्रो जासुसी संयन्त्र पनि छ, अनुसन्धान पनि छ, सेना पुलिसको काम पनि हो। त्यो अवैध प्रवेश जो भइरहेको छ सीमा क्षेत्रबाट नेपाल प्रवेश, त्यो रोक्ने काम त सुरक्षा निकायको पनि हो नि।
सुरक्षा निकायको पनि हो, त्यहाँको जनताको पनि हो। अहिले जनता जागेको छ नि, हेर्नुहोस् त, तराईमा रोहिङ्ग्या समातिरहेको छ नि, जनताले पनि समातिरहेको छ नि। सुरक्षा निकाय त आफ्नो ठाउँमा उनीहरूको काम हुन्छ, उनीहरूको भूमिका हुन्छ, जसलाई जे जिम्मा दिए। अब कतिपय बिकेका छन्, केही पैसामा छिराएका छन्, केही पैसामा छिराएका छन् त प्रमाण आइसक्यो।
सुरक्षामा चेक जाँचमा त उनीहरू बसिया हुन्छ नि, चाहे एयरपोर्टबाट हुने कुरामा पनि हाम्रो इमिग्रेसनमा सबै कुरा चेक जाँच हुन्छ,
एयरपोर्टमा त कडाइ हुन्छ, एयरपोर्टको कुरा नगरौँ, सीमाबाट छिरेका छन्, सीमाबाट छिरेका छन्, त्यो त पर्दाफास भइसक्यो, सारा कुरा छर्लङ्ग छ।
तपाईँको बोर्डरबाट आउने कुरामा पनि त्यही हुन्छ हो। अब सीमामा खटिएको हाम्रो सुरक्षा निकाय हुन्छ
त्यो फितलो भयो, फितलो भयो। यो पार्टीहरूले पनि लगाएका होलान्, यिनीहरूको नेटवर्क छ के, यिनीहरूको नेटवर्क छ, यिनीहरूको नेटवर्क छ, यिनीहरू योजनाबद्ध रूपमा छिराएका छन्, योजनाबद्ध रूपमा बस्तीमा राखेका छन्, बसालेका छन्।
कि हाम्रो सुरक्षा निकाय पनि बिक्यो भन्नु पर्यो।
नेपालको जनसङ्ख्यालाई परिवर्तन गर्ने खेल छ, त्यो खेल अन्तर्गत भइरहेछ। यी पार्टीहरू त अब त्यत्तिकै प्रभावित छन् नि, भोलि भोट नआउला भनेर यिनीहरूलाई डर छ, भोट चाहियो नि। अहिले भोटको पछि लाग्छन्, भोलि यिनीहरूलाई नै लखड्छन् तिनीहरूले, हेर्दै जानुहोस् न। अफगानिस्तानमा त्यही भयो होइन, अफगानिस्तानमा कुनै बेला
भोलि उनीहरूको जनसङ्ख्या बढी भयो भने त उनीहरू आफै मन्त्री हुन्छन्, आफै सांसद हुन्छन्, आफै प्रधानमन्त्री हुन्छन् नि, किन यिनीहरूलाई बनाएर बस्छन्?
अवस्था त हिजो हिन्दू र बौद्ध बहुमत भएको देश होइन अफगानिस्तान, आज निमित्यान्न पारेनन्। आजको मितिमा 100 चान्चुन मात्र छन् हिन्दू, बुद्धिस्ट र सिखको जनसङ्ख्या 100 चान्चुन छ, सनातनीको सङ्ख्या 100। बाइमानको त्यत्रो तपाईँको बुद्ध मूर्ति फुटाइदिएनन्। आज पनि अफगानिस्तानीहरूको नाम हेर्नुहोस्, हिन्दू नाम हुन्छ।
अब यो खेल सँगसँगै अब अहिले हाम्रो जो राजनीतिक परिदृश्यमा चलिरहेको छ नि, दलहरू बाहिर छन्, सुशीलाको गभर्मेन्ट छ, त्यहाँ नन पोलिटिकल मान्छेहरू मन्त्री भएर बसेका छन्, अब जेनजीहरूको बोलबाला छ, उनीहरूले गएर 10 बुँदे सहमति गरेका छन्। जेनजीको एउटा अगुवालाई सुशीलाले मेरो जेठो छोरा भन्छन्। अब मैले सुरुमै भने फागुन 21 गते निर्वाचन तोकिएको छ, तपाईँले हुन्न भनिसक्नुभयो। यो सम्पूर्ण यो प्लानिङ के हो त? यो कतातिर लान खोजिँदैछ?
देशलाई द्वन्द्वमा, नेपाललाई अस्थिरताको घुमरीमा पारिरहने, यो होल क्षेत्रलाई नै अस्थिर बनाइरहने, नेपाललाई विकास हुन नदिने, यस्तै हेर्नुहोस् न, त्यही अस्थिरताको लागि होइन समानुपातिक प्रणाली गरेर कसैको बहुमत नआउने बनाएको, कस्तो प्रणाली बनाएको छन् हेर्नुहोस्। यो दलहरूको हातमा रहेछ त यो प्रणाली, कसैको बहुमत आउने प्रणाली त कायम राख्नुपर्छ है भन्ने त हुनु पर्थेन।
अब यहाँ काङ्ग्रेस र एमाले मिलेर बलियो सरकार बनाउँदाखेरि पनि त 3 घन्टामा ढाल्दा रहेछन् नि, देश नै कोल्याप्स गर्ने स्थितिमा पुग्यो। सुशीला गभर्मेन्टले के गर्छ त अब?
यो सुशीला सरकार अब यस्तै केही समय चल्ने हो, त्यसपछि राजीनामा दिने अर्को पात्र आउने, यस्तै हुनसक्छ।
राजीनामा दिन्छन् यिनले?
अब भोलि चुनाव भएन भने त नैतिकताको आधारमा राजीनामा दिनुपर्ने होला नि।
फागुन 21 गतेसम्म यिनको चल्छ सरकार?
यिनको सरकार बिस्तारै अब लिङलिङ लिङलिङ जाँदै गर्ला। अब उनलाई कसले पठाएको छ, कसले बनाएको छ, त्यसले बस भने बस्ने हो, उठ्ने भने उठ्ने उनको।
त्यो बाहेक केही पनि होइन।
त्यो बाहेक के
दलहरूको भूमिका के हुन्छ यो बिचमा?
दलहरूको भूमिका खै त, दलहरूले केही देखाउन सकेनन्, खै त सडकमा आउन सकेनन्, उनीहरू असंवैधानिक भनिरहेछन् यो सरकारलाई। सरकार असंवैधानिकै हो, संविधान रहन्छ भन्छन् र सरकार ढाल्न कुनै यिनीहरूको आँट आएन, सडकमा आउन सकेका छन् यिनीहरू, खै त जनताले विश्वासै गरेका छैनन् यिनीहरूलाई, आक्रोश छ जनतामा यिनीहरूप्रति, अत्याचार गरेका थिए यिनीहरूले।
असंवैधानिक पनि भन्छन्, चुनावमा भाग लिने पनि भन्छन्, कुटिन्छु पिटिन्छु भन्ने डर छ।
अनि यिनीहरूलाई कुटिनु पिटिनु भन्दा पनि जनतै आउँदैनन् त, लज्जा हुँदैन, जनताको साथै छैन, यति ब्रह्मलुट गरेका थिए यिनीहरूले।
चुनाव नहुने कारण के हो? किनभने प्रधानमन्त्रीले दलका नेताहरू र सुरक्षा निकाय सबैलाई राखेर चुनावको बारेमा ब्रिफिङ गर्दाखेरि सुरक्षा निकायका सबै अङ्गहरूले सुरक्षाको प्रत्याभूति दिलाएका छन्। प्रधान सेनापतिदेखि लिएर प्रहरी महानिरीक्षकहरू, अनुसन्धानका सबै गएर चुनाव हुन्छ, ढुक्काउनु सुरक्षाको जिम्मा हाम्रो भन्नु भएको छ। राजनीतिक दलहरू पनि तयार भएका छन्, दलहरू आफ्नो आफ्नो दलहरू दर्ता गराइसकेका छन् होइन, त्यो अब आफ्नो प्रक्रिया अगाडि बढाइसकेका छन्। त्यो भएको हुनाले चुनाव हुने स्थिति त देखिन्छ नि। सुरक्षा निकायले सक्दैन भनेको छैन है।
फागुन 21 गते मिति राखेकै देख्नुहोस् न, चुनाव गर्ने मिति हो त्यो। हुस्सु लाग्ने, झ्याम्म हुस्सु लाग्ने, हिमालमा हिउँ पर्ने बेलामा चुनाव हुन्छ नेपालमा? कस्तो बेलामा राखेको छ,
फागुनमा त गर्मी भइसकेको छ,
कहाँ गर्नु हुन्छ? फागुनमा हिउँ पर्दैन, चैतसम्म हिउँ पर्छ नेपालमा। यो तपाईँ काठमाडौँ मात्रै हेरेर हुन्छ, सबैको ध्यान काठमाडौँ मात्र छ। काठमाडौँमा जे मौसम हो त्यही अनुकूल हो। हिमाली भागमा के हुन्छ त? वैशाख यता चुनाव हुन्छ हिमाली भागमा?
एक दुई चरण यताउता पार्न सकिन्छ नि, के फरक पऱ्यो र?
फागुनमा तराईमा समेत कतिपय ठाउँमा शीतलहर नै पर्न सक्छ, कहिलेकाहीँ मौसम ढिलो अवस्थामा। कहाँ फागुन 21 गते चुनाव राखेकै नगर्नलाई हो, मिति राखेको कस्तो छ हेर्नुहोस् न। यो सार्ने, यो सार्दै लाने हो।
यही सरकारले सार्छ
बङ्गलादेश यो घटना ठ्याक्कै बङ्गलादेश जस्तो होइन। बङ्गलादेशमा हेर्नुहोस् त 2 वर्षपछि बल्ल चुनाव हुँदैछ, 26मा हुन्छ भनेको छ। अब त्यो हुन्छ कि हुँदैन, 2 वर्षपछि बल्ल उनीहरूको चुनाव हुन लाग्यो अहिले युनुस सरकार। कहाँ यो तुरुन्तै चुनाव गरिहाल्ने, चुनाव गरिहाल्ने, त्यो नसोचौँ न, यो जादुको छडी हो।
भने फागुन 21 गतेसम्म सुशीला जान्छन्, त्यसपछि चाहिँ अर्को पात्र आउँछ।
अब आउन पनि सक्छ, अब उनीहरूलाई राखेर गर्न पनि सक्छ। अब के छ डिजाइन, डिजाइन अन्तर्गत भएको छ। यो चुनाव हुँदैन समस्या समाधान देख्नु भएको छ? कसैको बहुमत आउँछ चुनाव हुँदैन?
यो डिजाइन भन्नुभयो भने डिजाइन पनि एउटा पात्रले बनाएको भए एउटा कुरा हुन्थ्यो।
देशको मूल कुरा के हो त अहिले? देशको मूल कुरा के हो? यो संविधानमा त्रुटि छ भन्ने बुझिसक्यो होइन, त्यसको संशोधन गर्नु पर्यो नि त। कसैको बहुमत नआउने प्रणाली बनाएको छ, देशको धर्म नाच्ने, देशको भाषा नाच्ने, देशको संस्कृति नाच्ने अवस्था बनाएर देश अगाडि बढ्छ, त्यो संशोधन गर्नु पर्दैन। कुरा त्यो हो कि पात्र आउँछन् जान्छन्। हेर्नुहोस्, प्रधानमन्त्री को हुन्छ, यो को हुन्छ, यो पदमा को हुन्छ, त्यो त एउटा तपसिलको विषय हो। मुख्य कुरा त देशको आत्मा हो नि त। देशको आत्मा जोगाउनु परेन?
अब संविधान तपाईँले भने जस्तो संशोधन गर्नको निम्ति सबै तयार।
देशको आत्मै लडेर के गर्छ?
हिजो काङ्ग्रेस एमालेको सरकार हुँदाखेरि पनि 7 बुँदे सहमति गरेर तयार।
अब मुखले पो त तयार, कामले खोइ त, कामले गर्नु पर्यो नि।
अब संशोधन पनि के गर्ने भन्ने चिज हो, सबका आफ्ना आफ्ना माग छन्।
सबै देशको पहिला मुख्य कुरा देशको धर्म संस्कृतिलाई केन्द्रमा राख्नुपर्छ। देशको धर्म हुँदैन भन्दै हिँडेका छन्, देशको धर्म हुँदैन। संसारमा त्यत्र विकसित देशको धर्म छैन, उनीहरू आफ्नो धर्म जोगाएर हिँडेका छैनन्, आफ्नो सभ्यता जोगाएको छैनन्। त्यो हो नि मेन केन्द्र। राजधर्म हुँदैन, राजनीतिमा राजधर्म हुँदैन, देशको धर्म हुन्छ नि, धर्म जोगाउनु पर्यो, संस्कृति जोगाउनु पर्यो, रीतिरिवाज जोगाउनु पर्यो, परम्पराहरू जोगाएर बनाउ राख्नु पर्यो, देशको फ्यामिली सिस्टम जोगाउनु परेन।
त्यसको निम्ति अघि नै हामीले यत्रो चर्चा गऱ्यौँ,
हेर्नुहोस्, अहिले परिवार हेर्दा सामान्य सानो कुरा गरे जस्तो लाग्छ, व्यक्ति निर्माण गर्नु परेन। देश भनेको ढुङ्गा माटो मात्रै हो, पानी मात्रै हो, व्यक्ति व्यक्ति बनेर देश बनिएन। त्यो व्यक्तिलाई कस्तो शिक्षा दिने, कस्तो सुसंस्कारी बनाउनु पर्नु पर्दैन।
संशोधन गर्नुपर्ने कुराहरू के हुन् भन्नुहोस् त।
पहिला यो देशलाई हिन्दू अधिराज्य बनाउनै पर्छ हो। देशमा तपाईँको यो कसैको पनि बहुमत नआउने प्रणाली काम छैन। यो समानुपातिक प्रणालीलाई राष्ट्रिय सभामा लग्दै हुन्छ, सबैको प्रतिनिधित्व हुने हो। प्रत्यक्ष यो 205 यो यत्रो क्षेत्र किन चाहियो, सिट यत्रो किन चाहियो? यो सङ्घीयताको पनि पुनः यो विचार गर्नुपर्छ यसमा।
खारेज गर्नुपर्छ संहिता।
सङ्घीयता अब खारेज गर्ने हो कि यसलाई व्यवस्थापन गर्ने, कसरी गर्ने? स्थानीय निकाय र यो दुईटा भयो भए स्थानीय निकायलाई अधिकार दियो भइहाल्यो नि, सँगसँगै बनाइदियो भयो भने स्थानीय निकाय घटाउनु पर्यो। 753 होइन, 753को उपमेयर उपमेयरलाई गाडी, कार्यकारी निर्देशक के हो यो? वडा अध्यक्षहरूलाई मोटरसाइकल, यत्रो स्थानीय निकाय चाहिन्छ? स्थानीय मन्त्री हेर्नुहोस् त, पद मन्त्री भएपछि कर्मचारी चाहिएन?
प्रदेशभरि मन्त्री मन्त्री।
यत्रो कर्मचारी किन को भार किन भोग्ने नेपालले? घटाउनुपर्छ यो सबै घटाएर, स्थानीय निकाय घटाएर सीमित बनाएर। यो काठमाडौँमा यत्रो नगरपालिका किन चाहियो?
राजाको कुरो के हो खास? म तपाईँको मुखबाट राज संस्था आउँछ कि भनेर कुरिरहेको थिएँ।
राज संस्था पनि एउटा शक्ति हो नि। म व्यक्तिको पछाडि भन्दिनँ, राजा भनेको एउटा सिम्बल हो, तर संस्था हो।
कसैले चाहिँ राज संस्थालाई
त्यो संस्थाको नि व्यवस्थापन गर्नु पर्यो नि, त्यो संस्थालाई पेलेर गएर हुन्छ?
व्यवस्थापन गर्ने कि राज संस्था ल्याउने?
एउटा व्यवस्थापन गर्नु पर्यो। कसरी व्यवस्थापन गर्ने? सम्मानित एउटा कुमारी जस्तै। म कहिले पनि राज संस्थालाई शक्तिको केन्द्रमा ल्याउनुपर्छ भन्दिनँ, सम्मानित बनाउने, सिधै ल्याएर राजालाई ल्याएर म पद खाउँला, मन्त्री खाउँला, योतिर जानु पर्यो।
अनि सिधै कुरा के छ भने राष्ट्रपतिको ठाउँमा राज संस्था राख्ने कुरा त्यो छ।
राज संस्थालाई एउटा सम्मानित राष्ट्रपतिको ठाउँमा भन्दा नि अझ तपाईँको एउटा सांस्कृतिक सबैले मान्ने, सबैले सम्मान गर्ने त्यो हुनु पर्यो।
त्यसको निम्ति चाहिँ हाम्रो छिमेकी राष्ट्रहरू तयार छन्। हिन्दू राष्ट्र र राज संस्थाको मामिलामा भारत र चीनको ओपिनियन के छ?
छिमेकी तयार हुने नहुने कुरा होइन, पहिला जनताको आवाज हुनु पऱ्यो नि त, जनताको आवाज बुलन्द हुनु पऱ्यो नि, जनताले महसुस गर्नु पऱ्यो नि। सायद जनताले महसुस गरिरह्यो होला, एउटा अभिभावक चाहिँ चाहिन्छ है, एउटा संस्थागत रूपमा। जस्तो राष्ट्रपति राख्दै पनि भयो नि, के भएर? जर्मनीमा चान्सलर पनि छ, राष्ट्रपति पनि छ, प्रधानमन्त्री पनि छ, के हुँदैन र? राष्ट्रपति पनि राख्दै भयो एउटा संस्थागत।
तर अहिले राज संस्थाको बारेमा जनमत सङ्ग्रह गर्ने कुरा पनि गर्दैछन्, त्यो उचित हो?
यो जनमत सङ्ग्रहमा जानु हुँदैन, यो देशलाई यो ध्वस्त बनाउने खेल हो। यो जनमत सङ्ग्रहको नामै नलिनुहोस्।
कुनै पनि एजेन्डामा नगर्ने।
यो जनमत सङ्ग्रहमा जाने कुनै पनि महत्त्वपूर्ण कुरामा जनमत सङ्ग्रहमा जाने भनेको विभाजन, अर्को विभाजन। जनमत सङ्ग्रहमा जानै पर्दैन, जानुपर्ने कारण छ। अहिले नै यही संसद यिनीहरूले चाह्यो भने यही संसद पुनर्स्थापना गरेर त्योभन्दा अगाडि नै एउटा फ्रेमवर्क बनाएर राज संस्थालाई पनि एउटा सम्मानित दिने, होइन, हिन्दू अधिराज्य पनि बनाउने। यो त देश त हिन्दू देश हो त।
अहिले दुर्गा प्रसाई एकजना हुनुहुन्छ मेडिकल व्यवसायी, उहाँ चाहिँ पटक पटक सेनालाई भेट्नुहुन्छ, प्रधानमन्त्रीले पनि उहाँसँग वार्ता गर्नुभएको छ। उहाँ चाहिँ खुब यो जन्मसङ्ग्रहको कुरा गरिदिनु भएको छ कि
होइन, व्यक्तिको कुरा छोडिदिनु, यो व्यक्तिको आफ्नो चाहना होला, व्यक्तिलाई कहाँ पदमा पुग्नु मलाई व्यक्तिको कुरा नगर्नु
त्यसलाई सरकारले महत्त्व दियो नि त, सुशीला कार्कीले महत्त्व दिनुभयो, सेनाले महत्त्व दिए।
होइन। मान्छेले व्यक्तिहरूलाई विभिन्न संस्थालाई महत्त्व दिने ओर्ने, उनीहरूको शक्तिको खेल, उनीहरूको शक्तिको मापन गरेर दिने स्वाभाविक होला। दुर्गा प्रसाई पनि एउटा शक्ति माने होला, सेनाले पनि भेट्यो होला, उसले सुशीला कार्कीले पनि भेट्नुभयो होला। यो भेट्ने ओर्ने चलिरहन्छ, तर मूल कुरा चाहिँ संस्था हो नि त, तत्त्व हो। यहाँ तत्त्वमा जानुहोस्, व्यक्तिमा नजानुहोस्, तत्त्व।
जस्तो हाम्रा छिमेकी राष्ट्र राज संस्था र हिन्दू राष्ट्र नेपालमा भइदियो भने आफू सुरक्षित ठान्छन् कि ठान्दैनन्?
छिमेकीको लागि त नेपाल स्थिर भयो भने त उनीहरू सुरक्षित हुने नि त। नेपाल अस्थिर भयो भने उनीहरूलाई असर गर्दैन।
त्यो कुराको
हेर्नुहोस्, चीन विश्वको पहिलो धनी राष्ट्र बन्ने होडमा छ, अमेरिकासँगको प्रतिस्पर्धी हो चीन। भारत विश्वको तेस्रो धनी देश बन्दैछ, विश्वको बढी जनसङ्ख्या छ भारतसँग अहिले। भारतसँग हाम्रो परम्परागत सम्बन्ध छ, सांस्कृतिक सम्बन्ध छ, यति घनिष्ठ सम्बन्ध छ कि तपाईँ मान्नुहोस् कि नेपालको पशुपतिनाथ नआइकन भारतीयहरू कहिले पनि धन्य हुँदैन, लुम्बिनी आउँछन् उनीहरू। त्यस्तो सम्बन्ध छ यो। यो देश देशको मात्र सम्बन्ध हो र। नेपालमा अस्थिरता भयो भने उनीहरू स्थिर हुन्छन् त, असर गर्दैन। अस्ति त्यही जेनजी विद्रोह हुँदाखेरि भारतमा कत्रो असर हुन लागिसकेको थियो, यत्रो चिनमा असर गरेन, फ्री तिब्बत गतिविधि कत्रो बढेको देखेन, छर्लङ्ग छ त, लुकाएर हुन्छ, आएको होइन, टिओबी लेखेर आएको होइन, आएकै हो। चिनलाई असर गर्दैन, भारतलाई असर गर्दैन। त्यही भएर नेपाल भनेको देशको निर्माणै यो धर्म संस्कृतिले निर्माण भएको देश हो। इतिहास हेर्दा हुन्छ, पृथ्वीनारायण शाहको विचारै हिन्दुत्व विचार नै हो के त्यो, त्यसलाई जे नाम दिनुहोस् त्यो हिन्दुत्व विचार हो पृथ्वीनारायण शाहको। पृथ्वीनारायण शाहको दिव्य उपदेशमा हेर्नुहोस् त, होइन, असली हिन्दुस्तान भनेको छ कि छैन? किन भनेको असली हिन्दुस्तान? सारा विश्वको हिन्दू राज्य राजाहरूले हार्दा पनि यो जोगिएको र हिन्दू विचारलाई यहाँ स्थापित गरेको। यहाँको मठ मन्दिर कसैले भत्काउन सके? त्यहाँ धर्मान्तरण रोकिएको
भनेपछि अब अहिले जो मुलुकलाई द्वन्द्वमा लाने योजना या षड्यन्त्र जे भइरहेको छ त्यसलाई रोक्नको निम्ति तपाईँले भने जस्तो नम्बर 1 संविधान संशोधनमा जानु पर्यो, राज संस्था हिन्दुत्व कायम गर्नु पर्यो, अनि नेसनल सेक्युरिटीको निम्ति जो तपाईँले मुसलमान लगायत विभिन्न शक्तिहरूको देशमा प्रवेश भइरहेको छ त्यसमा कडाइ गर्नु पर्यो। थप केही
त्यो कडाइ गर्नै पर्छ कि यो विदेशीको हो, विदेशीको हो, घुसपैठ गर्ने देश हो यो। शरणार्थीको नाममा यो कसैले शिविर हो, यो आधार शिविर हो, यो कुनै क्षेत्र देश।
यति कुरामा ध्यान दिन सकियो भने हामी सुरक्षित हुने भयौँ।
अनि देशको संस्थालाई बलियो गर्नु पर्यो। सेना, प्रहरी, अदालत, प्रशासन यस्ता संस्थागत हुँदा हुँदा पारिवारिक संस्था, हाम्रो परिवार, समाज, गुठी हाम्रो छ नि जुन परम्परा, त्यसलाई बलियो बनाउनु पर्यो। संस्था बलियो भएपछि देश बलियो हुन्छ।
ल हुन्छ डाक्टर साहब, thank you very much.
धन्यवाद नेपाल मञ्चलाई धेरै धेरै धन्यवाद।
हस्।